बुस्टर खोप लाउनको लागि हामी यहाँ आएका छौँ। यो खोप लगाएपछि अब कोभिड सङ्क्रमण हुनबाट जोगाउँदो रहेछ। यो खोपको चाहिँ अब धेरै फाइदा छ, किनभने मैले दुईवटा खोप लगाइसकेको थिएँ। त्यतिखेर मलाई कोरोना पोजिटिभ देखाएको थियो। त्यो खोपले गर्दा मलाई धेरै नै राम्रो भयो। अरू अब मसँगै कोरोना भएका व्यक्तिलाई अब हस्पिटल गएर त्यसरी बस्नु पर्यो, म चाहिँ घरैमै बसेँ, त्यति मलाई असर गरेन त्यो कोभिडले। यो सुई लगाएको कारणले होला हैन। यो खोप लगाएपछि चाहिँ अब कोभिडसँग लड्नको लागि स्वास्थ्यलाई एकदमै फाइदा हुँदो रहेछ। त्यही भएर हामी अहिले यो बुस्टर खोप तेस्रो चरणको चाहिँ हामी खोप लगाउन आएका छौँ र यसले धेरै फाइदा गर्छ होला भन्ने चाहिँ हामीलाई महसुस भएको छ।
म यो कोभिडको भेरोसिल इन्जेक्सन कि सुई भन्ने लगाउनलाई आएको हो। यो चाहिँ कोरोना विरुद्ध इम्युनिटी पावर बढाउनको लागि होला जस्तो लाग्छ मलाई। कोभिड लागिसकेपछि त्यति गाह्रो बनाउँदैन भन्ने कुरा पनि छ होइन, अनि अब सङ्क्रमणबाट पनि बचाउँछ भन्ने कुरा छ। धेरै फाइदाहरू छन् यसका।
खोप लाउनलाई यहाँ कपुरकोट स्वास्थ्य केन्द्रमा आएको छु। खोप लाएर नलाए अलिक अन्तर हुन्छ भन्ने कतिपयको भनाइमा त्यही नै नलाउँदाखेरि अलि त नि बिमार लाग्यो र एउटा भाइरस ज्वरो आउन लागेपछि बढी च्याप्ने र लगाएपछि अलिक त कम नै च्याप्ने हुन्छ भन्ने भनाइ नै त्यही बुझ्न सक्छु।
म चाहिँ कपुरकोट स्वास्थ्य चौकीमा कोरोनाको खोप लाउन आएको छु। कोरोनाको खोप लायो भने कोरोनाबाट बच्न सकिन्छ र रोगबाट लड्ने क्षमता पनि वृद्धि गर्छ भनेर त्यही सुनेर कोरोनाको खोप लायौँ भने हामी जुनसुकै ठाउँ पनि जान सकिन्छ कार्ड लिएर।
कोभिड भ्याक्सिन किन लगाउने त भन्दाखेरि कोभिड रोग नलागोस् भनेर लगाउने हो, रोग विरुद्ध प्रतिरक्षा शक्ति बलियो बनाउनको लागि लगाउने हो। र यदि लागिहाल्यो भने पनि त्यो रोगको जटिलता अथवा सिभिरिटी अथवा त्यसको चाहिँ थप जटिल हुनबाट बच्नुलाई चाहिँ यो खोप लगाउनुपर्छ र स्वास्थ्यको दृष्टिकोणले खोप उपयुक्त छ, सुरक्षित छ र खोप लगाइसकेपछि चाहिँ यो कोभिड हुने सम्भावनालाई एकदमै न्यून गर्न पनि मद्दत गर्छ। त्यस कारण त यो कोभिड भ्याक्सिन लगाउनुपर्छ।
हाम्रो यो गाउँपालिकाभित्र 6वटा चाहिँ स्वास्थ्य संस्थाहरू छन्। हामीले अलिकति जनचेतनामूलक कार्यक्रमहरू पनि सुरुवात गऱ्यौँ। पहिलो चरणको खोप आउँदाखेरि धेरै मान्छेहरूमा चाहिँ खोप लाउनुपर्छ भन्ने नै भएन, खोपदेखि डराउने अवस्था आयो भने पछिल्लो पिरियडमा गत वर्षको चाहिँ अलिकति अब सङ्क्रमण फैलिसकेपछि मानवीय क्षति भइसकेपछि मान्छेहरूमा चाहिँ बल्ल चेतना मात्रै सुरुवात भयो र उहाँहरूले कुनै पनि हालतमा चाहिँ हामीलाई खोप चाहियो भन्ने म्याक्सिमम् प्रेसर भयो। प्रेसर भइसकेपछि हामीले चाहिँ खोपलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ प्रत्येक स्वास्थ्य संस्थाहरूमा हाम्रा स्वास्थ्य कर्मीहरूलाई चाहिँ टोल बस्तीमा पनि पठायौँ हामीले। जस्तो कहाँ छुटेको छ, छुटेकाहरूलाई पनि चाहिँ त्यो खोपमा चाहिँ समावेश गरेर अहिले पछिल्लो पिरियडमा चाहिँ जस्तो खोपको महत्त्व चाहिँ सबै बुझाइसकेपछि हामीभन्दा पनि अलिक बढी चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ हामीले बढी चाहिँ परिचालित गरिसकेपछि खोपको महत्त्व बुझिसकेपछि अहिले अधिकांश यो गाउँपालिकाभित्र रहेका चाहिँ चाहे चाहिँ जुनसुकै उमेर समूहकाहरू पनि खोप लगाउनेमा चाहिँ लाग्नु भएको छ।